शुक्रबार खसेको पहिरो शनिबार साँझसम्म पनि हटाउन नसक्दा 24 घण्टा भन्दा बढी समय यात्रुहरू बीच सडकमा निकै त्रासका बीचमा बस्न बाध्य भएका छन्। खाने पनि केही नभएपछि कति भोकै त कति यात्रुहरू बीच सडकमा चाउचाउ चिउराको भरमा गाडीमै रात बिताउन बाध्य भएका छन्। बीच बाटोमा अड्किएका यात्रु नजिक पसल नहुँदा किनेर खाने अवस्था पनि नभएको बताइएको छ। तीनवटा बिहेका लागि हिँडेका गाडीमध्ये एउटा बिहे स्थगित नै गरेर फर्किएको चितवन प्रहरीले बताएको छ। दैनिक 10,000 गाडी हिँड्ने बाटोमा लाखौं यात्रु अलपत्र छन्। कतिपयले पहिरोमाथि डाँडाबाट बाटो काटे, कतिले पहिरोबाटै ज्यान जोखिममा राखेर बाटो पार गर्न थालेको प्रत्यक्षदर्शीहरू बताउँछन्। पहिरोमा एकजनाको ज्यान गएपछि अहिले प्रहरीले हिँड्न दिएको छैन। शुक्रबार बिहान 8:15 बजे खसेको पहिरो एकपछि अर्को थपिएकोले बाटो खुलाउन गाह्रो भएको सडक आयोजनाले बताएको छ। सक्ने गाडी जति फर्किएका छन् भने बीचमा अड्किएका सवारीको अहिले पनि ठूलो जाम छ। 10-12 किलोमिटरसम्म दुईतर्फ नै गाडीको जाम रहेको चितवन प्रहरी प्रमुख दीपक थापाले जानकारी दिनुभयो। चितवनबाट जाने गाडीलाई जामपछि भरतपुर आसपासमै रोकेको प्रहरी उपरीक्षक दीपक थापा बताउनुहुन्छ। त्यस्तै नवलपरासीतर्फ गैंडाकोटसम्म जाम रहेको छ। काली खोलामा 200 मिटर माथिबाट खसेको पहिरो करिब 50 मिटर लम्बाइको रहेको र त्यो खुलाउन निकै समस्या भएकोले यात्रुले दुःख पाएको चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो।